बालेन शाहको एक मिनेटको बैठकलाई फास्ट फुड मिटिङको संज्ञा, अरू सदस्यहरूलाई मुख खोल्न त परै जाओस्, सास फेर्न पनि फुर्सद दिएनन् बालेन शाहले भन्दै एमालेका नेता महेश बस्नेतले बालेन शाह विरुद्ध फेरि पनि फायर खोलेका छन्। 6.5 महिनापछि टुप्लुक्क बसेको बैठक 45 सेकेन्डमै सिद्ध्याइयो भन्दै महेश बस्नेतले आक्रोश पोखेका छन्। शुक्रबार बसेको काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक सायद नेपालको इतिहासमै पहिलो पटक यति छोटो अवधिमा सकिएको बैठक हो कि स्टन्ट हो भनेर प्रश्न गरेका छन्। जम्मा 45 सेकेन्ड महेश बस्नेतले यस्तो भनेका छन्। 6.5 महिनापछि टुप्लुक्क बसेको बैठक आन्तरिक कलहकै कारण फास्ट फुड मिटिङ बनेर सकियो। अरू सदस्यलाई मुख खोल्न त परै जाओस्, सास फेर्न पनि फुर्सद दिएन। एक मिनेट नहुँदै बैठक सकाएर बालेन शाह हिँडे महेश बस्नेतले भनेका छन्। जनताले युवा नेतृत्व भन्दै जुन छलफल, सहकार्य र समन्वयको सपना देखेका थिए, त्यो सपना पनि 45 सेकेन्डमै सिद्ध्याइयो महेश बस्नेतको भनाइ छ। बालेन शाह जस्ता स्टन्टबाज मेयर, जसलाई कतिले फ्युचर पीएम भन्दै हौस्याएका थिए, उनीबाट यति छिटो डिक्टेटरसिप ट्रेलर देख्न पाइएला भनेर धेरैले कल्पना समेत गरेका थिएनन्। अब प्रश्न एउटै छ, एक व्यक्ति केन्द्रित फास्ट मिटिङ मोडेल लोकतन्त्रको अभ्यास हो कि सेलिब्रेटी प्रवृत्तिको घमण्ड? 45 सेकेन्डमै बैठक सक्ने अभ्यासले अब काठमाडौँ महानगरलाई कता पुर्याउने हो, हेर्न बाँकी नै छ। महेश बस्नेतको बालेन शाहलाई यस्तो कटाक्ष, प्रहार, आलोचना रहेको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाको बैठक करिब 7 महिनापछि हिजो बसेको थियो र बालेन शाहले बैठक बसेको एक मिनेट नहुँदै दुई चारवटा कुरा राख्दै बैठक अन्त गरेका थिए। बैठकमा उपस्थित उपमेयर सुनिता डङ्गोल र काठमाडौँ महानगरपालिकाका 32वटा वडाका वडा अध्यक्षहरू पनि उपस्थित थिए। कसैले पनि बोल्न पाएनन्। त्यसै विषयलाई लिएर महेश बस्नेतले बालेन विरुद्ध आज आक्रोश र कटाक्ष पोखेका छन्। हुन त एमाले नेता महेश बस्नेतले बालेन शाहका अलावा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यसैगरी धरानका मेयर हर्क साम्पाङको पनि चर्को आलोचना र उनीहरूका कुरा काट्दै आएका छन्। महेश बस्नेतको यो कार्य स्वाभाविक देखिन्छ, किनभने एमाले यो देशको ठुलो पार्टी हो र उदाउँदै गरेका शक्तिहरूले आफ्नो भाग खोज्छन् कि तिनीहरूलाई कसरी डाउन गर्ने, कसरी जनताको सामु गिराउने, झुकाउन सकिन्छ कि भनेर महेश बस्नेतले यसरी आक्रमण गरेका होलान्, त्यस्तो लाग्छ। तपाईहरूलाई के कस्तो लाग्छ आदरणीय महानुभाव, आफ्नो कमेन्ट गर्नुहोला।